ल एकैछिन है, एकैछिन यहाँ सुनौ, अब सुरु हुन्छ। ए सुन, सुन्न सक्ने हिम्मत छ? सुन। एकपटक एउटा मुसा चाहिँ यस्तो यो ट्याङ्करको डिलडिलमा हिँडिरहेको थियो कि टक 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 पारेर। त्यतिखेर त्यो ब्यालेन्स बिग्रिएर त्यो चाहिँ तल खसेछ। त्यो चाहिँ दारू फ्याक्ट्री रहेछ, तल दारूको पुरै पुरै उ रहेछ कि स्विमिङ पुल टाइपको ड्रममा खसेछ। मुसा खसिसके पछाडि अब जहाँ मुसा त्यहाँ बिरालो त अनिवार्य हुन्छ। अब मुसाले अब यता बाहिर निस्कन धेरै कोसिस गरेछ, निस्कन सकेन। अनि त्यही समयमा त्यहाँ बिरालो पनि आइपुगेछ। अनि मुसाले भनेछ, बिरालो दाई, बिरालो दाई, मलाई यहाँबाट झिकिदिनुहोस्, त्यसपछि तपाईँहरूले मलाई खान सक्नुहुन्छ। अनि बिरालोले पनि अब ढुङ्गो खोज्दा देउता मिल्यो, उसलाई पनि आहारा खोज्दै हिँडिरहेको थियो। अनि बिरालोले पनि टक्क यसरी नङ्ग्रा अड्काएर झुन्डेर चाहिँ ड्रमभित्र पुच्छर तलपट्टि दिएर मुसालाई आफ्नो पुच्छरबाट माथि हिँडालेर आएछ। मुसो चाहिँ बाँच्यो, माथि आइसकेछ। अब मुसो माथि आइसके पछाडि मुसो चाहिँ माथि पुग्ने बित्तिकै एक ड्रमबाट अर्को ड्रममा हाम फालेर, अर्को ड्रमबाट अर्को ड्रममा हाम फालेर कुदेर पुवालमा छिरेछ। अनि बिरालोलाई चाहिँ छक्क परेछ, कहाँ गयो मुसो, अब यसलाई खानु पऱ्यो भनेर ऊ चाहिँ यताउता हेर्न खोजेछ, मुसो त देखेन। अनि यसै पछि एकछिन उताबाट, त्यो पुवालबाट मुसाले भन्छ, बिरालो दाइ thank you, मलाई बचाउनु भएको भनेछ। अनि तैँले मलाई अघि बचाए बापत वचन दिए होइनस् मलाई खानु भनेर भन्छ। सरी ब्रो, म अघि दारूको ट्याङ्करमा दारू खाएर झ्याप भइसकेको थिएँ, नसाको तालमा बोलेछु, के बोले थाहै भएन, I'm sorry भनिदिएछ कि। ल हेर्नुहोस् त। अब यसै गरी तपाईँ हामीलाई पनि धेरै नसालुले जनाइहरूले वचन दिन्छन्, यो काम गरिदिन्छु, त्यो काम गरिदिन्छु, तँलाई यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु भनेर। अब त्यस्ता जनाइहरूले भनेको कुरा यही मुसाले बिरालोलाई धोका दिए हुने त होइन कतै। त्यसैले रक्सी खाएको कुरा बेला कसैको विश्वास नगर्नु र रक्सी खाँदाखेरि पनि योजना नखोल्दै नखोल्नु भन्ने उखान टुक्का छ साथीहरू है। All the best, have a fun day. Jay Nepal.